नमस्कार साथीहरू, आज हामी नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी प्रश्न उत्तरहरूतिर लागौँ है। एक नम्बरमा रहेको छ, कान्जिरोवा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? र यसको सही उत्तर रहेको छ रारा ताल। जोरपानी झरना कहाँ रहेको छ? र यसको सही उत्तर रहेको छ डोटी जिल्लामा। दरौदी र मर्स्याङ्दी नदीको दोभान स्थललाई के भनिन्छ? र यसको सही उत्तर रहेको छ मजुवा खैरेनी। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक। नक्खु खोलाको पौराणिक नाम के हो? र यसको सही उत्तर रहेको छ प्रभावती। तुलसीपुर कुन नदीको किनारमा अवस्थित छ? र यसको सही उत्तर रहेको छ पातु खोला। माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? र यसको सही उत्तर रहेको छ 6996 मिटर। महाभारत पर्वत श्रेणीलाई नेपालको हावाखोरी किन भनिन्छ? र यसको सही उत्तर रहेको छ रमणीय र स्वस्थकर हावापानी भएकोले। जनकपुर माडी सडकको नाम के हो? र यसको सही उत्तर रहेको छ अमरसिंह पथ। गाईघाट कुन नदीको किनारमा अवस्थित छ? र यसको सही उत्तर रहेको छ त्रियुगा। नेपालको सबभन्दा ठुलो ताल रारा तालबाट निस्केर बगेको खोला कुन हो? र यसको सही उत्तर रहेको छ खत्याड। हरिहर क्षेत्र भन्नाले कुन क्षेत्रलाई बुझिन्छ? र यसको सही उत्तर रहेको छ देवघाट। तिलिचो ताल कति उचाइमा रहेको छ? र यसको सही उत्तर रहेको छ 4919 मिटर। चिया विकास क्षेत्र घोषित गरिएका जिल्लाहरू निम्नमध्ये कुन हो? र यसको सही उत्तर रहेको छ पाँचथर, इलाम, झापा, तेह्रथुम र धनकुटा। वेदव्यास गुफा कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ तनहुँ। नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? र यसको सही उत्तर रहेको छ रिडी। बागमती नदीको लम्बाइ कति रहेको छ? र यसको सही उत्तर रहेको छ 163 किलोमिटर। नेपालको सबैभन्दा पुरानो सडक कुन हो? र यसको सही उत्तर रहेको छ त्रिभुवन राजपथ। नेपालको दोस्रो प्रमुख बाली कुन हो? र यसको सही उत्तर रहेको छ मकै। भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक। नेपालभित्रको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? र यसको सही उत्तर रहेको छ दुधकोशी। विराट पोखरी कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ झापा। नेपालको सबैभन्दा दक्षिणमा पर्ने पर्वत श्रेणी कुन हो? र यसको सही उत्तर रहेको छ चुरे पर्वत श्रेणी। कटारी ओखलढुङ्गा जोड्ने सडकको नाम के हो? र यसको सही उत्तर रहेको छ सिद्धिचरण मार्ग। त्रिवेणी उत्तरगया धाम कुन तीन नदीको सङ्गम स्थल हो? र यसको सही उत्तर रहेको छ त्रिशुली, फलाखु र तप्त नदी। ओखलढुङ्गाका कतिवटा स्थानीय तहलाई अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेको छ? र यसको सही उत्तर रहेको छ 5वटा। हरिनास गाउँपालिका कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ स्याङ्जा। हसेनी सिमसार क्षेत्र कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ मोरङ। चौधरी गढी कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ उदयपुर। नाडीमन ताल कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ सर्लाही। चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? र यसको सही उत्तर रहेको छ नारद खोला। नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो? र यसको सही उत्तर रहेको छ गोर्खाको रूपीनाला। अर्नीको हिमाल कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ डोल्पा। क्षेत्रफलका हिसाबले नेपालको दोस्रो ठुलो प्रदेश कुन हो? र यसको सही उत्तर रहेको छ प्रदेश नम्बर 1 कोशी प्रदेश। किराँत राई सङ्ग्रहालय कहाँ अवस्थित छ? र यसको सही उत्तर रहेको छ खोटाङ। नेपालको सबभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ मनाङ। ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ भक्तपुर। बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ मकवानपुर। माघे सङ्क्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? र यसको सही उत्तर रहेको छ चितवनको देवघाटमा। डोम हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? र यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा। जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? र यसको सही उत्तर रहेको छ कर्णाली प्रदेश। छोरोल्पा हिमताल कति उचाइमा अवस्थित छ? र यसको सही उत्तर रहेको छ 4580 मिटर। वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? र यसको सही उत्तर रहेको छ सेती। निम्नमध्ये कर्णाली नदीको सहायक नदी कुन होइन? र यसको सही उत्तर रहेको छ लिखु। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? र यसको सही उत्तर रहेको छ महानन्दा। रत्न मन्दिर दरबार र हिमागृह कहाँ पर्दछ? र यसको सही उत्तर रहेको छ कास्की।
नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका कहिले घोषणा गरेको थियो? र यसको सही उत्तर रहेको छ 2074 जेठ 17 गते। रक्सोल अम्लेखगञ्ज पेट्रोल पाइपलाइनको नेपाल भित्रको लम्बाइ कति रहेको छ? र यसको सही उत्तर रहेको छ 39 किलोमिटर। नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? र यसको सही उत्तर रहेको छ धनकुटा। गौरीटार रङ्गशाला कहाँ रहेको छ? र यसको सही उत्तर रहेको छ हेटौडा। हाल नेपालमा पिछडिएको क्षेत्र भनेर कतिवटा स्थानीय तहलाई सूचीकृत गरिएको छ? र यसको सही उत्तर रहेको छ 57वटा। टरी गाउँ बिहान स्थल कुन जिल्लामा छ? र यसको सही उत्तर रहेको छ दाङ। शान्ति पिक भनेर कुन हिमाललाई चिनिन्छ? र यसको सही उत्तर रहेको छ सार्जे हिमाल। छिन्तापु पर्यटकीय स्थल कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ इलाम। मोरङ जिल्लाको पश्चिममा कुन जिल्लासँग सिमाना जोडिएको छ? र यसको सही उत्तर रहेको छ सुनसरी। बडीमालिका देवीको मन्दिर कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ बाजुरा। त्रिशुली नदीको पौराणिक नाम निम्नमध्ये के हो? र यसको सही उत्तर रहेको छ हरगङ्गा। बोट खोला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ सङ्खुवासभा। चुरे पर्वतबाट उत्पत्ति भएको नदी निम्नमध्ये कुन हो? र यसको सही उत्तर रहेको छ रतुवा। बनगाड कुपिण्डे नगरपालिका कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ सल्यान। खोप्रालेक कुन जिल्लामा रहेको छ? र यसको सही उत्तर रहेको छ म्याग्दी। नेपालको पवित्र पहाड भनी निम्नमध्ये कुनलाई चिनिन्छ? र यसको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाल। रानीताल कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर रहेको छ कञ्चनपुर। मुरलीसार पोखरी कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ धनुषा। इच्छाकामना गाउँपालिका कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ चितवन। पाटन ढोकाको अर्को नाम के हो? र यसको सही उत्तर रहेको छ तुसाहिटी। वैकुण्ठ झरना नेपालको कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ पाल्पा। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? र यसको सही उत्तर रहेको छ मुक्तिनाथ। नीलगाड कुन नदीमा मिसिन्छ? यसको सही उत्तर रहेको छ महाकाली नदी। दक्षिण महाभारत पर्वतदेखि उत्तरमा हिमालसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धादिङ। मुस्ताङ जिल्लाको पुरानो नाम के हो? यसको सही उत्तर रहेको छ लोमन्थाङ। एसियाको सबैभन्दा ठुलो प्रवेशद्वार कहाँ छ? यसको सही उत्तर रहेको छ जनकपुर। नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? यसको सही उत्तर रहेको छ पर्वत जिल्ला। मकवानपुरको पुरानो नाम के हो? यसको सही उत्तर रहेको छ माकन्दपुर। घटीगाड कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ बैतडी। मार्का पोखरी कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ तेह्रथुम। नेपालमा हात्ती सूचना केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ चितवन। गुप्तेश्वर गुफा कुन जिल्लामा पर्छ? कास्की। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा अवस्थित रहेको छ? हेटौडा। नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ मिल्के डाँडा। सुनकोशीको पौराणिक नाम के हो? यसको सही उत्तर रहेको छ शुभश्रवा। डोम हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा। नेपालबाट सबैभन्दा नजिकमा पर्ने तिब्बतको शेरावती नेपालको कुन जिल्लाबाट नजिक पर्छ? यसको सही उत्तर रहेको छ हुम्ला। भूगोलविदहरूका अनुसार हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरको नाम के थियो? र यसको सही उत्तर रहेको छ थेसिस सागर। नेपालको कुन जिल्ला हलो आकारको छ? र यसको सही उत्तर रहेको छ रामेछाप। ओलङचुङ गोला घाटीबाट नेपाल प्रवेश गरेको एक मात्र नदी कुन हो? र यसको सही उत्तर रहेको छ तमोर। कौमारी स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? र यसको सही उत्तर रहेको छ मादी। गण्डकी नदी कहाँ पुगेपछि नारायणीका नामले चिनिन्छ? र यसको सही उत्तर रहेको छ चितवन जिल्ला। कर्णाली र तिला नदीको सङ्गम भएको स्थानलाई के भनिन्छ? र यसको सही उत्तर रहेको छ लाली तीर्थ। रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ डडेलधुरा। थुर्पुचुली हिमनदी कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ अन्नपूर्ण हिमालको काखमा। घ्याप्चे झरना कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेछ मुगु। गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? र यसको सही उत्तर रहेको छ त्रिशुली। विजयपुर निम्नमा कुन ठाउँको पुरानो नाम हो? र यसको सही उत्तर रहेको छ सुनसरी। रुवालुङ झरना कहाँ अवस्थित छ? र यसको सही उत्तर रहेको छ खोटाङ। हुमुङमाई मन्दिर कुन जिल्लामा अवस्थित छ? र सही उत्तर रहेको छ सङ्खुवासभा। सराङ डाँडा कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ पाँचथर। दिगो विकासको नमुनाका रूपमा रहेको मटेला पुल कुन नदी माथि निर्माण भएको पुल हो? र यसको सही उत्तर रहेको छ भेरी नदी। मार्गा पोखरी कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ तेह्रथुम।
यी प्रश्न उत्तरहरूले तपाईलाई नेपाल भूगोलको सामान्य जानकारी र परीक्षा तयारीमा सहयोग पुर्याउनेछ। अझ धेरै यस्तै शैक्षिक सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।